नमस्कार, दृष्टिकोण पडकास्टको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म दीक्षा राई। देशमा कुनै अप्रत्याशित घटनाक्रम भएन भने अबको केही दिनमा बालेन्द्र शाह अर्थात् बालेन शाह नेपालको 39औं प्रधानमन्त्री बन्ने सम्भावना बलियो देखिन्छ। तर सरकार बन्ने कुरा जति धेरै नजिकिँदै जान्छ त्यति नै धेरै प्रश्नहरू पनि उठिरहेका छन्। बालेनको सरकारले के गर्नेछ, उसको प्राथमिकता के हुनेछ र कसरी चल्नेछ नयाँ सरकार? यी जिज्ञासाहरू स्वाभाविक हुन्, किनकि बालेनले आफ्नो राजनीतिक दर्शन, रणनीति र दीर्घकालीन दृष्टिकोणबारे धेरै खुला रूपमा व्याख्या गरेका छैनन्। सामान्यतया कुनै पनि सरकारको दिशा निर्देशन उसले चुनाव अघि सार्वजनिक गरेको घोषणापत्रले तय गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचनका बेला थिति बसाल्ने संकल्प शीर्षकमा एउटा बाचापत्र सार्वजनिक गरेको थियो। अब बालेनको नेतृत्वमा बन्ने सम्भावित सरकारले त्यही बाचापत्रलाई कार्यान्वयन गर्ने जिम्मेवारी लिनुपर्नेछ। आजको यस भिडियोमा हामी रासोपाको बाचापत्रका सबै पक्षमा होइन, चारवटा प्रमुख आयाममा केन्द्रित हुनेछौँ। पहिलो, सुशासनको नीति कसरी लागू हुन्छ। दोस्रो, परराष्ट्र नीति कस्तो हुन्छ। तेस्रो, संविधान संशोधनको प्रस्ताव वास्तवमा के हो। र चौथो, बालेन सरकारले अपनाउने आर्थिक नीति कस्तो हुन सक्छ। सबैभन्दा पहिले सुशासनको प्रश्न। जेनजी आन्दोलनको प्रमुख माग नै भ्रष्टाचारको अन्त्य र सुशासनको पुनर्स्थापना थियो। रासोपाले पनि ठूला वैचारिक बहसलाई भन्दा सुशासनलाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएको छ। त्यसैले नयाँ सरकार गठनसँगै यसको पहिलो परीक्षा सुरु हुनेछ। सबैभन्दा पहिले ध्यान जाने कुरा मन्त्री परिषदको संरचनामा हुनेछ। कस्तो क्याबिनेट बन्छ र कति ठुलो बन्छ। रासोपाको बाचापत्र अनुसार सङ्घीय सरकारका मन्त्रालयहरूको सङ्ख्या 18मा सीमित राख्ने प्रस्ताव छ। अहिले नेपालमा प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालय छन्। यदि यसलाई 18मा झार्न सकियो भने राज्यको खर्च घट्नुका साथै सरकार पनि बढी छरितो बन्न सक्छ। नेपालको राजनीतिक इतिहासमा कहिलेकाहीँ अत्यन्त ठूलो मन्त्री परिषद समेत बनेका छन्। कुनै बेला लगभग 50 सदस्यीय क्याबिनेट बनेको उदाहरण पनि छ। त्यसैले 2072 सालको संविधानले सङ्घीय मन्त्रीहरूको सङ्ख्या 25 भन्दा बढी हुन नपाउने व्यवस्था गरेको छ। यदि नयाँ सरकारले मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री सबैलाई मिलाएर कुल सङ्ख्या 18मा सीमित राख्न सक्यो भने त्यो आफैमा एउटा सन्देशमूलक कदम हुनेछ। रासोपाको अर्को महत्त्वपूर्ण प्रस्ताव हो विज्ञ मन्त्रीको अवधारणा। यसको अर्थ सम्बन्धित क्षेत्रमा अनुभव वा दक्षता भएका व्यक्तिलाई मात्र मन्त्री बनाउने भन्ने हो। पहिले नेपालमा अर्थमन्त्री, परराष्ट्र मन्त्री वा रक्षा मन्त्री जस्ता महत्त्वपूर्ण पदहरूमा विषयगत अनुभव भएका व्यक्तिहरू नै नियुक्त हुने परम्परा थियो। तर पछिल्ला वर्षहरूमा यो मानक कमजोर हुँदै गयो र कहिलेकाहीँ कुनै अनुभव नभएका व्यक्तिलाई पनि मन्त्रालयको जिम्मेवारी दिइने अवस्था बन्यो। यदि नयाँ सरकारले मुख्य मन्त्रालयहरूमा विषयगत ज्ञान भएका व्यक्तिहरूलाई प्राथमिकता दिन सक्यो भने त्यो शासन व्यवस्थाको सुधारतर्फ महत्त्वपूर्ण कदम हुन सक्छ। सुशासनसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय हो जेनजी आन्दोलनबारे गठन गरिएको जाँचबुझ आयोगको प्रतिवेदन। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। अब त्यसको कार्यान्वयन गर्ने जिम्मा नयाँ सरकारको काँधमा आउनेछ। रासोपाको बाचापत्रको बुँदा नम्बर 3 मा 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव पनि गरिएको छ। यदि त्यस्तो सम्पत्ति अवैध रूपमा आर्जित भएको प्रमाणित भयो भने त्यसलाई जफत गरेर राष्ट्रियकरण गर्ने कुरा उल्लेख गरिएको छ। यो निकै कठोर र दूरगामी प्रस्ताव हो। यसले करिब 3 दशक बढी समयको सम्पत्ति विवरणको छानबिन गर्नुपर्ने हुन्छ। यसमा पनि कसलाई महत्त्वपूर्ण सार्वजनिक पदमा बसेको मान्ने र यसको दायरामा पनि सांसद, मन्त्री र प्रधानमन्त्रीलाई मात्र पार्ने कि अन्य सरकारी ओहदामा बसेकाहरूलाई पनि तान्ने अनि छानबिन गर्ने, कुन सम्पत्तिलाई वैध र कुनलाई अवैध मान्ने भन्ने थुप्रै प्रश्नहरू छन्। त्यसैले यसको कार्यान्वयन सजिलो नहुन सक्छ। तर यदि ठूला भ्रष्टाचार काण्डहरूको निष्पक्ष अनुसन्धान र कारबाही हुन सक्यो भने त्यसले नयाँ राजनीतिक संस्कार स्थापना गर्न सक्छ। सुशासनको एजेन्डा अन्तर्गत रासोपाले सरकारी सेवाको संरचनागत सुधारलाई पनि मुख्य लक्ष्यको रूपमा अघि सारेको छ।
अहिले सरकारी कार्यालयहरूमा देखिने ढिलासुस्ती, जटिल प्रक्रिया र अनियमितताले सामान्य नागरिकलाई निकै हैरानी दिइरहेको वास्तविकता कसैबाट लुकेको छैन। यही अवस्थालाई बदल्ने उद्देश्यका साथ रासोपाले परम्परागत रूपमा तह तहमा घुमाइने झन्झटिलो टिप्पणी प्रणाली अन्त्य गरी त्यसको सट्टा प्रविधिमा आधारित पारदर्शी र अनलाइन प्रणाली लागू गर्ने प्रस्ताव अघि सारेको छ। यदि सरकारी अड्डाहरूको कामकाजमा यति मात्र सुधार पनि ल्याउन सकियो भने त्यसले जनताका लागि ठूलो राहत दिन सक्छ। यो सँगै रासोपाले सरकारी सेवाभित्र रहेको दलगत ट्रेड युनियन व्यवस्थालाई हटाउने कुरा पनि आफ्नो बाचापत्रमा समावेश गरेको छ। प्रशासनिक संयन्त्रलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउने लक्ष्यसहित यस्तो प्रस्ताव ल्याइएको बताइएको छ। वास्तवमा नेपालको सरकारी निकायहरूमा देखिने ढिलासुस्तीको एउटा कारण कर्मचारी सङ्गठनका नाममा राजनैतिक दलहरूले गर्दै आएको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पनि मानिन्छ। त्यसैले दलगत प्रभावलाई प्रशासनबाट हटाउने प्रयासलाई महत्त्वपूर्ण सुधारको रूपमा हेरिएको छ। रासोपाले अर्को प्रतिबद्धता पनि जनाएको छ, दलगत भातृ सङ्गठनमा सक्रिय व्यक्तिलाई राज्यका संवेदनशील निकायहरूमा जिम्मेवारी नदिने। यदि यस्तो व्यवस्था व्यवहारमा लागू गर्न सकियो भने प्रशासनिक प्रणालीलाई राजनैतिक प्रभावबाट मुक्त गराउने दिशामा यो महत्त्वपूर्ण कदम हुन सक्छ। रासोपाले आफैले पनि परम्परागत शैलीमा भातृ सङ्गठनहरू नबनाएको कारण यस्तो नीति लागू गर्न उसलाई अन्य दलहरू जति कठिन नहुन सक्छ। कुनै पनि सरकारको प्रभावकारिता अन्तत उसले कर्मचारी तन्त्रको यथास्थितिवाद र राजनीतिकरणलाई तोड्न सक्छ कि सक्दैन भन्ने कुराले निर्धारण गर्छ। यदि सरकार आफै त्यो संरचनाभित्र समाहित भएर पुरानै ढर्रा दोहोर्याउन थाल्यो भने सुधार सम्भव हुँदैन। तर यदि प्रशासनिक संयन्त्रमा ठोस परिवर्तन ल्याउन सक्यो भने त्यो नै सरकारको सफलताको सबैभन्दा स्पष्ट मापदण्ड बन्न सक्छ। रासोपाको बाचापत्रमा कर्मचारी व्यवस्थापनबारे अर्को प्रस्ताव पनि गरिएको छ। कर्मचारीलाई उनीहरूको विषयगत दक्षता भएको क्षेत्रमा मात्र जिम्मेवारी दिने र सरुवा प्रक्रिया पनि स्वतन्त्र सरुवा बोर्ड मार्फत सञ्चालन गर्ने। तर यस्ता प्रतिबद्धताहरू व्यवहारमा कति प्रभावकारी रूपले लागू हुन्छन् भन्ने कुरा भने समयले नै देखाउनेछ। अहिलेका लागि यो प्रस्तावहरू सुधारका सम्भावित दिशाका रूपमा मात्र देखिएका छन्। अब अर्को कुरा गरौँ परराष्ट्र नीतिको। वास्तवमा बालेनका लागि विदेश नीतिको क्षेत्रमा एउटा नयाँ सुरुवात गर्ने अवसर देखिन्छ। अन्तर्राष्ट्रिय मिडियामा उनको उदयले उल्लेखनीय ध्यान पाएको छ र विभिन्न देशका नेता तथा सरकार प्रमुखहरूले पनि उनीप्रति सद्भाव र शुभेच्छा व्यक्त गरेका छन्। यसले केही समयका लागि नेपाललाई अन्तर्राष्ट्रिय राजनैतिक वृत्तमा विशेष रूप देखाएको छ। तर यस्तो ध्यान स्थायी हुँदैन। त्यसैले यो क्षणिक अवसरलाई कूटनीतिक उपलब्धिमा रूपान्तरण गर्ने जिम्मेवारी नयाँ सरकारको हुनेछ। बालेनका लागि अर्को अनुकूल पक्ष के देखिन्छ भने उनी अहिलेसम्म कुनै निश्चित वैचारिक ध्रुवमा स्पष्ट रूपमा बाँधिएका छैनन्। उनीमाथि न त वामपन्थीको बलियो छाप छ न त दक्षिणपन्थीको। यही कारणले उनको सार्वजनिक छवि तुलनात्मक रूपमा निरपेक्ष देखिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा यस्तो छविले कहिलेकाहीँ नयाँ नेतृत्वलाई सबै पक्षसँग सहज रूपमा संवाद सुरु गर्ने अवसर पनि दिन सक्छ। अर्कोतर्फ बालेनको नेतृत्व कुनै पनि प्रमुख शक्तिसँग पहिलेदेखि विवादित सम्बन्ध बोकेर आएको छैन। भारत, चीन, अमेरिका वा अन्य मित्र राष्ट्रहरूसँग उनको व्यक्तिगत स्तरमा कुनै चिसोपन देखिएको छैन। उनी नेपालको नयाँ राजनीतिक अनुहारका रूपमा उदाउँदै गर्दा धेरै मुलुकहरू उनलाई नजिकबाट बुझ्न र संवाद बढाउन इच्छुक देखिन सक्छन्। यसलाई नेपालका परराष्ट्र सम्बन्धलाई नयाँ ऊर्जा दिने अवसरका रूपमा पनि लिन सकिन्छ। तर यस्तो सम्भावना व्यवहारमा कति उपयोगी हुन्छ भन्ने कुरा प्रधानमन्त्री र भावी परराष्ट्र मन्त्री बीचको रणनीतिक समन्वयमा निर्भर रहनेछ। जहाँसम्म रासोपाको बाचापत्रको कुरा छ, त्यसले परराष्ट्र नीतिको विविध आयामलाई विस्तृत रूपमा समेटेको देखिँदैन। मुख्यतः दुई छिमेकी राष्ट्र चीन र भारतसँगको सम्बन्धलाई प्राथमिकतामा राखिएको छ। यी दुई देशको तीव्र आर्थिक उदयलाई नेपालले आफ्नो विकासका अवसरमा रूपान्तरण गर्नुपर्ने भन्ने विचार त्यहाँ व्यक्त गरिएको छ। अहिले चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको छ भने भारत पनि चौथो ठूलो अर्थतन्त्रको स्थानमा पुगिसकेको छ।
यस्तो अवस्थामा यी दुई शक्तिशाली छिमेकीसँग सन्तुलित र सक्रिय कूटनीति अपनाउने नीति समय सापेक्ष मान्न सकिन्छ। परम्परागत रूपमा नेपाललाई भारत र चीनबीचको बफर स्टेट अर्थात् तटस्थ भूभागका रूपमा वर्णन गरिँदै आएको छ। तर रासोपाको दृष्टिकोण केही फरक देखिन्छ। उसले नेपाललाई केवल बफर राज्यको रूपमा होइन, बरु दुई शक्तिशाली अर्थतन्त्रबीच आर्थिक लाभ लिन सक्ने जीवन पुल अर्थात् आर्थिक सेतुका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। यस अवधारणा अन्तर्गत नेपाल, भारत र चीनबीच त्रिपक्षीय आर्थिक सहकार्य ट्राइलेटरल इकोनोमिक कर्पोरेसन स्थापना गर्ने कुरा पनि अघि सारिएको छ। यातायात सञ्चालन, ऊर्जा उत्पादन, व्यापारिक पूर्वाधार र औद्योगिक विकासका क्षेत्रमा तीन देशबीच सहकार्य बढाउने सम्भावना यसमा देखिएको छ। नेपालले कुनै बेला इन्डिया कार्ड वा चाइना कार्ड खेलेर लाभ लिन खोज्ने कूटनीतिक प्रवृत्तिभन्दा बाहिर निस्केर दुई शक्तिशाली छिमेकीबीच आर्थिक पुलको भूमिका खेल्न सके मात्र दीर्घकालीन आर्थिक फाइदा लिन सकिन्छ भन्ने मान्यता यस अवधारणाको आधार हो। यो विचार सिद्धान्त त नेपाल र चीनबीचको संवादमा पहिले नै उठिसकेको छ। अब यदि यस्तो सहकार्यलाई व्यवहारमा उतार्ने हो भने भारतलाई पनि त्यसमा सहमत गराउनु पर्ने हुन्छ, जुन सम्भावित रासोपा सरकारका लागि महत्त्वपूर्ण कूटनीतिक चुनौती हुन सक्छ। रासोपाको समग्र दृष्टिकोण आर्थिक कूटनीतितर्फ केन्द्रित देखिन्छ। भारत र चीन दुवैसँग पूर्वाधार विकासमा सहकार्य गर्ने, विशेष गरी डिजिटल सार्वजनिक पूर्वाधारको क्षेत्रमा भारतसँग र सहुलियतपूर्ण वित्तीय स्रोत परिचालनका क्षेत्रमा चीनसँग साझेदारी गर्ने सोच त्यहाँ उल्लेख गरिएको छ। आधारभूत रूपमा यो दृष्टिकोण व्यवहारिक देखिए पनि नेपाल भारत र नेपाल चीन सम्बन्धका अन्य संवेदनशील मुद्दाहरूबारे बाचा पत्रमा धेरै विस्तृत व्याख्या गरिएको छैन। उदाहरणका लागि कालापानी सीमा विवाद, सन् 1950को सन्धि वा belt and road initiative BRI जस्ता विषयहरूबारे ठोस नीति स्पष्ट रूपमा प्रस्तुत गरिएको छैन। समग्रमा भने यस्ता विवादित विषयहरूलाई भावनात्मक नारामा सीमित नराखी तथ्य र प्रमाणका आधारमा संस्थागत संवाद मार्फत समाधान खोज्ने उच्च स्तरीय कूटनीतिक पहल गरिने उल्लेख गरिएको छ। यो भाषा अलिक कूटनीतिक र सामान्य किसिमको भए पनि यदि व्यवहारमा परिणाम निकाल्न सकियो भने त्यो उपलब्धिमूलक मानिनेछ। रासोपाले सीमावर्ती क्षेत्रका बासिन्दालाई विशेष प्रकारको सीमा परिचय पत्र वितरण गर्ने प्रस्ताव पनि अघि सारेको छ। यस्तो परिचय पत्रका आधारमा उनीहरूलाई शिक्षा, स्वास्थ्य सेवा र रोजगारीका अवसरहरूमा केही विशेष सहुलियत दिने कुरा उल्लेख गरिएको छ। तर यस्तो व्यवस्था कसरी लागू गरिने, कुन कुन जिल्लालाई समेटिने वा त्यसका व्यवहारिक स्वरूप कस्तो हुने भन्ने विवरण भने स्पष्ट गरिएको छैन। चीनसँग खुला सीमा नभएकाले त्यहाँका सीमावर्ती क्षेत्रमा यस्ता परिचय पत्रको अभ्यास पहिलेदेखि नै छ। तर भारततर्फ पनि यस्तै व्यवस्था लागू गर्न खोजिएको हो कि होइन भन्ने बारे बाचापत्रमा स्पष्ट गरिएको छैन। यससँगै सशस्त्र प्रहरी बललाई थप विशिष्टीकृत सीमा सुरक्षा बलका रूपमा विकास गर्ने प्रस्ताव पनि गरिएको छ। अहिले सशस्त्र प्रहरीका विभिन्न जिम्मेवारी मध्ये सीमा सुरक्षा एउटा मात्र पक्ष हो। भविष्यमा यसलाई पूर्ण रूपमा सीमा सुरक्षामा केन्द्रित बलका रूपमा पुनर्संरचना गर्ने योजना हो कि होइन भन्ने विषयमा भने स्पष्ट व्याख्या गरिएको छैन। अब कुरा गरौँ संविधान संशोधनको विषय। रासोपाको बाचापत्रको बुँदा नम्बर 10 मा संविधान संशोधनको प्रस्ताव पनि समावेश गरिएको छ। त्यसमा सरकार गठन भएको 3 महिनाभित्र संविधान संशोधन सम्बन्धी विषयमा राष्ट्रिय सहमति निर्माण गर्ने उद्देश्यले विस्तृत बहसको प्रक्रिया सुरु गर्ने उल्लेख गरिएको छ। रासोपाले मुख्यतया 5वटा विषयमा संशोधनको आवश्यकता रहेको धारणा अघि सारेको देखिन्छ। पहिलो, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको व्यवस्था गर्ने। दोस्रो, संसदलाई पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणालीबाट चयन गर्ने। तेस्रो, सांसदहरूलाई मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्ने। चौथो, स्थानीय तहलाई दलरहित संरचनामा सञ्चालन गर्ने। र पाँचौं, अहिलेको प्रदेश संरचनालाई पुनरावलोकन गरी आवश्यक सुधार गर्ने। निर्वाचन अघि बाचापत्र तयार गर्दा रासोपाले संविधान संशोधनको विषयलाई कति गहिराईका साथ उठाएको थियो वा त्यो एउटा सैद्धान्तिक धारणा मात्र थियो भन्ने कुरा सम्बन्धित नेताहरूले नै स्पष्ट पार्न सक्छन्। तर अहिले राजनीतिक समीकरण यस्तो बन्दै गएको छ कि रासोपा लगभग 2/3 बहुमतको नजिक पुग्यो। यही कारणले संविधान संशोधनको विषय फेरि बहसमा आउन थालेको छ। यदि रासोपाले प्रस्ताव गरे अनुसार संविधान संशोधनको विषय अघि बढाइयो भने नेपालको वर्तमान शासकीय प्रणालीमै ठूलो परिवर्तन आउन सक्छ। यसले केवल केही धाराहरू मात्र होइन, समग्र संवैधानिक संरचनाको स्वरूपमै प्रभाव पार्न सक्ने सम्भावना हुन्छ। एक अर्थमा भन्नुपर्दा यसले संविधानको मूल टोन नै फेरिन सक्छ। संविधान संशोधनबारे संविधानको धारा 274 मा उल्लेखित प्रक्रियाबारे बुझ्न हाम्रो अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ। सङ्ख्यात्मक हिसाबले हेर्दा भने यस्तो संशोधन असम्भव देखिँदैन। यदि केही अतिरिक्त समर्थन अन्य दलहरूबाट जुटाउन सकियो भने 2/3 बहुमतको आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउन सकिन्छ। तर संविधान संशोधन केवल अङ्कगणितीय बहुमतको विषय मात्र होइन, यसको राजनीतिक, सामाजिक र संस्थागत असर दीर्घकालीन हुन्छ। त्यसैले यस्तो कदम चाल्नु अघि व्यापक बहस र सहमति आवश्यक हुन्छ। रासोपाको बाचापत्रमै पनि यसबारे पहिलो एउटा बाचापत्र तयार गरी सार्वजनिक छलफलमै लैजाने उल्लेख गरिएको छ। यदि त्यसरी राष्ट्रिय स्तरमा खुला बहस गराएर विभिन्न राजनीतिक दल र समाजका सरोकारवालाहरूको सहभागितासहित प्रक्रिया अघि बढाइयो भने मात्र त्यसले व्यापक स्वामित्व प्राप्त गर्न सक्छ। अर्कोतर्फ संविधान संशोधनको प्रक्रिया सुरु गर्न आफैमा संवेदनशील विषय पनि बन्न सक्छ। कहिलेकाहीँ यस्तो प्रक्रिया सुरु भएपछि विभिन्न पक्षबाट थप माग र विवादहरू पनि उठ्न सक्छन्, जसले समग्र राजनैतिक बहसलाई अन्य दिशातर्फ मोड्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यस्तो कदम चाल्दा सुशासन, आर्थिक सुधार जस्ता तत्कालीन प्राथमिकताका मुद्दाहरू ओझेलमा नपरोस् भन्ने कुरामा पनि सरकार सचेत हुनुपर्ने देखिन्छ। अब कुरा गरौँ रासोपाको आर्थिक नीतिबारे। रासोपाले नेपालको अर्थतन्त्रलाई सामाजिक बजार अर्थतन्त्रको ढाँचाभित्र राखेर अघि बढाउने नीति अघि सारेको छ। यसको मूल अर्थ के हो भने बजारलाई खुला र प्रतिस्पर्धी बनाउने, तर राज्यले आवश्यक नियमन मार्फत सामाजिक उत्तरदायित्व पनि सुनिश्चित गर्ने, विशेष गरी राजनीति र नियमनकारी निकायबीच हुने अनुचित साँठगाँठ अन्त्य गर्ने, उद्यमशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने र निष्पक्ष प्रतिस्पर्धाको वातावरण निर्माण गर्ने लक्ष्य यस अवधारणामा देखिन्छ। स्टार्टअप संस्कृति, निजी क्षेत्रको सक्रियता र सामाजिक उत्तरदायित्वलाई सन्तुलित ढङ्गले अघि बढाउने प्रयास यस नीतिको केन्द्रमा छ। यही ढाँचा अन्तर्गत रासोपाले आगामी 5 वर्षका लागि केही महत्वाकांक्षी आर्थिक लक्ष्यहरू पनि तय गरेको छ। औसत वार्षिक आर्थिक वृद्धि दर 7% पुर्याउने, प्रति व्यक्ति आय $3000सम्म बढाउने र अर्थतन्त्रको आकार उल्लेखनीय रूपमा विस्तार गर्ने लक्ष्य बाचापत्रमा उल्लेख गरिएको छ। तर यी लक्ष्यहरू प्राप्त गर्न नेपालको वर्तमान आर्थिक संरचना र विकास प्राथमिकतामा व्यापक परिवर्तन आवश्यक पर्ने देखिन्छ। रासोपाले आर्थिक प्रगतिमा बाधा बनेका करिब 2 दर्जन कानुनहरू खारेज वा संशोधन गर्ने प्रस्ताव पनि अघि सारेको छ। संसदमा स्पष्ट बहुमत भएमा कानुनी सुधारको यो काम सम्भव हुन सक्छ, तर त्यसपछिका नीतिगत निर्णयहरू र आर्थिक रूपान्तरणको गति भने भावी अर्थमन्त्रीको दृष्टिकोण, नीति र कार्यान्वयन क्षमतामा निर्भर रहनेछ। जहाँसम्म विकास नीतिको कुरा छ, बाचापत्रमा केही पुराना योजनाहरूलाई तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता पनि गरिएको छ। उदाहरणका लागि विगत करिब 12 वर्षदेखि ढिलासुस्तीमा परेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। साथै आगामी 5 वर्षभित्र खेलकुद सहर, उच्च शिक्षा तथा अनुसन्धान केन्द्र, विशिष्टीकृत स्वास्थ्य सेवा र सांस्कृतिक पर्यटन जस्ता विविध क्षेत्रलाई समेट्ने गरी करिब 10वटा नयाँ परियोजनालाई राष्ट्रिय गौरवका आयोजनाको सूचीमा समावेश गरी फास्ट ट्र्याकमा अघि बढाउने योजना पनि उल्लेख गरिएको छ। पूर्वाधार विकासका क्षेत्रमा रासोपाले रेल परियोजनालाई पनि दीर्घकालीन योजनाको रूपमा अघि सारेको छ। बाचापत्रमा 50 वर्षे गुरु योजना अन्तर्गत मेचीदेखि महाकालीसम्म विद्युतीय रेलमार्ग निर्माण गर्ने उल्लेख गरिएको छ। यसका शाखा मार्गहरू काठमाडौँ, पोखरा, दाङ, सुर्खेत लगायतका प्रमुख सहरहरूसम्म विस्तार गर्ने र त्यसलाई भारत र चीनका रेल सञ्जालसँग जोड्ने दीर्घकालीन सोच प्रस्तुत गरिएको छ। त्यसैगरी पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउने विषयलाई पनि बाचापत्रमा उल्लेख गरिएको छ।
यी विमानस्थलहरूबाट उडान गर्ने जहाजलाई भारतले आफ्नो हवाई मार्ग प्रयोग गर्न अनुमति नदिएको कारण अपेक्षित रूपमा सञ्चालन हुन सकेका छैनन्। त्यसैले हवाई मार्गको प्रवेश निकासका विषयमा भारतसँग कूटनीतिक पहल गर्ने योजना पनि उल्लेख गरिएको छ। साथै त्यहाँ जडान गरिएको ILS radio navigation प्रणालीबारे भारतीय पक्षले उठाएको आपत्तिहरूलाई कूटनीतिक संवाद मार्फत समाधान गर्ने प्रयास गर्ने भनिएको छ। शिक्षा र स्वास्थ्य नीतिका क्षेत्रमा पनि केही संरचनागत सुधारको प्रस्ताव गरिएको छ। विश्वविद्यालय र विद्यालयहरूलाई दलगत राजनैतिक प्रभावबाट मुक्त गर्ने अर्थात् शैक्षिक संस्थाहरूलाई डिपोलिटिसाइज गर्ने नीति अघि सारिएको छ। स्वास्थ्यतर्फ भने राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई थप सुदृढ बनाउँदै प्रत्येक नागरिकको पहुँच सुनिश्चित गर्ने लक्ष्य उल्लेख गरिएको छ। यी सबै योजनाहरू र प्रस्तावहरू घोषणापत्रमा आकर्षक रूपमा प्रस्तुत गरिएका छन्। तर घोषणापत्रमा योजना लेख्नु र चुनावका बेला जनता सामु प्रतिबद्धता व्यक्त गर्नु अपेक्षाकृत सजिलो हुन्छ। तर वास्तविक चुनौती भनेको सत्ता सम्हालेपछि ती योजनाहरूलाई व्यवहारमा रूपान्तरण गर्नु हो। नेपालको राजनीतिक अनुभवले देखाएको छ, सत्तामा पुगेपछि धेरै प्रतिबद्धताहरू क्रमशः ओझेलमा पर्ने गरेका छन्। के बालेनको नेतृत्वमा बन्ने सम्भावित सरकारले यी सबै प्रतिबद्धताहरूलाई वास्तवमै कार्यान्वयन गर्न सक्छ? यसको उत्तर अबको केही वर्षमा स्पष्ट हुनेछ।